हे कुनै छोरी दुई दाने रिठा झैँ, कोही कोही रहेछन् पोलेको गिठा झैँ।
हे दाइलाई अस्ति बेलुका बाले सोली भनी कानबाट तेल हाल्यो।
सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत तथा अभिवादन गर्दै फेरि आज हामी लोकदोहोरीको विश्लेषण कार्यक्रमलाई हामी सुरु गर्न चाहन्छौँ। र यस भिडियोमा यसपालि हामी नवराज काप्रीको चाहिँ भिडियो युट्युब च्यानलबाट, जुन धादिङ्गे भाले भनेर पनि उहाँलाई चिनिन्छ, उहाँको च्यानलबाट अपलोड भएको यो भिडियोलाई हामीले विश्लेषण गर्न गइरहेका छौँ। र यसको शीर्षक छ साँगरको कान ठुलो भन्दै बबाल मचाए दोहोरीमा रिले दोहोरी 2023 भनेर यहाँ लेखिएको छ। र आजको मितिसम्म यो झन्डै 1.5 मिलियन भ्युज गएको छ एक वर्ष अगाडिको, र साथसाथै 19K जतिको चाहिँ लाइक आएको छ र 385 जति कमेन्ट्सहरू यसमा आएका छन्। र तपाईँले सुनिसक्नुभयो यो लोकदोहोरीको तपाईँको यो अगाडिको केही हाइलाइट्स हेरेर थाहा पाउनुभयो होला कि यो लोकदोहोरी बडो रमाइलो छ, मनोरञ्जनात्मक छ र साँच्चै नै एउटा साँगरको कान ठुलो छ भन्दै बबाल मचाए दोहोरीमा जुन शीर्षकमा यो लाइभ दोहोरी भिडियो अपलोड गरिएको छ र साँच्चै यो एउटा परिवारमा हैन कसरी चाहिँ रमाइलो हुन्छ, दोहोरीबाट विभिन्न प्रसङ्गवश झिकिएका यी संवादहरू टुक्काहरूले चाहिँ हैन दोहोरीलाई अझ रमाइलो र मनोरञ्जनात्मक तरिकाले अगाडि बढाउने काम गरेको छन्। र यसमा चाहिँ तपाईँको हाम्रो नवराज काप्री, धादिङ्गे भाले, अनि त्यसै गरी सुमन परियार, अनि त्यसै गरी अरू यहाँ थुप्रै कलाकारहरू चाहिँ चर्चित कलाकारहरू चाहिँ तपाईँको चाहिँ यहाँनिर उहाँहरूले प्रस्तुति दिनुभएको छ। बालचन्द्र बराल पनि हुनुहुन्छ, इन्द्र जीसी पनि हुनुहुन्छ, हैन शङ्कर सुनार पनि हुनुहुन्छ, सागर विसी पनि हुनुहुन्छ, सुमन परियार हुनुहुन्छ, हैन नवराज भाले काप्री हुनुहुन्छ, दिदीबहिनीमा चाहिँ शिला आले हुनुहुन्छ, तारा थापा हुनुहुन्छ, कालिका रोका हुनुहुन्छ, अनि साथसाथै विष्णु सुनार हुनुहुन्छ र अन्य सङ्गीत झुन्ड जो बाजा गाजा बजाउने हुनुहुन्छ उहाँहरूले पनि बडो रमाइलो किसिमले प्रस्तुति दिनुभएको छ। अब केही उहाँहरूले गर्नुभएको एक आपसमा प्रहार गर्नुभएको टुक्काहरूलाई हामी रमाइलो मान्दै हेर्नेछौँ।
राम्रा होलान् भनेर कुरे सबै छोरा भए नि गाई खुरे माटो।
यो नजरले खै के के गरेछ, सबै छोरा मलाई मन परेछ माटो।
यिनको बानी सुध्रेला कहिले, तिमलाई फेरि रुचाउनम कसैले माटो।
ए पुरै देशले थाल्ने छ रुचाउन, छोडे भने थुतुनो छुचाउन माटो।
ए कस्तो थियो र जन्माउने तरिका, सबै छोरी छन् थरी थरीका माटोका।
हे यही देखेर छक्कै छु म त, कुनै आमा कोही गए बाउ गोता माटो।
ए कुनै छोरी दुई दाने रिठा झैँ, कोही कोही रहेछन् पोलेको गिठा झैँ।
ए कोही नि छैन सर्लक्क पाएको, गर्भ छँदै कुपोषण लागेको माटो।
दुईटी किन कलौटी भा हो र, घाममा राखी तेल धेरै ला हो र।
ए आमाको छेउ डुल्न त डुलेका दुईटी फेरि बढ्नलाई भुलेका माटोका।
ए दैवले नि यस्तैलाई मिलाए, जुम्ल्या भोर बढ्नलाई ढिलाए माटोका।
ए गर काटे झैँ हुन्छ जुम्ल्याको, तातो पानी खनाइदेऊ उम्ल्याको माटो।
सर्लक सर्लक परेर हिँड्छ, डोरी लाएर झुन्ड्याइदेऊ तन्किन्छ माटोका।
हे डल्लालाई चाहिँ बाल्टिनले छोपिदेऊ, इकालालाई पिठामा चोपिदेऊ।
सबजनाको मैतिरै ध्यान छ नि, काली भनी सर्लक्क ज्यान छ नि माटो।
ए चार भाइ राम्रो म परे साइलो, हाम्रो पनि बेङ्रो छ दाइ माइलो माटो।
माइलो ब्याङ्रो ज्यान मात्रै बढ्या छ, हाम्रो पनि काइलो त डढ्या छ।
ए कोही काले छन् कोही कपाल रङ्गेको, कोही कोही फेरि हाड मात्रै टङ्गेको माटो।
ए देख्यौ तिमीले हाड मात्रै टङ्गेको, यता खुट्टो देखिनौ।
ए मन पराइछु यो टाउको छामी छ, चिन्ता नल्याउ एकदमै दामी छ माटो।
कुनै कस्तो कोही छोरी कस्तो छ, एउटी फेरि हाम्रो बाउ जस्तो छ।
ए खोलम क्या हो मायाको धन्दा त, मै राम्री छु तिम्रो बाउ भन्दा त माटो।
हाम्रै बाउको रहेछ रूप सरेको, बाउ भनेर झन्डै हक गरेको माटो।
हे बाउ भनेर उनलाई नि घेर्छु म झ्याप्प चिन्ह तालुमा।
झुक्किन्छु म लामो सास फेर्छु, तैँले तालु मैले चाहिँ पेट हेर्छु माटो।
ए ऐना हेर आफू चाहिँ कस्ता छौ, तिमी पनि ठुल दिदी जस्ता छौ माटो।
कालो भएपछि भन्दैनन् राम्रो त, साँच्चै गिजा एउटै छ।
ए कति साह्रै पैसाले चढेको, तिमी जस्तो छैन भो डढेको माटो।
ए छेउमा गएर त्यो कपाल तान माइला, त्यो केटीको छैन कि कान माइला माटोका।
ए भने पनि नराम्रो म बाबा, कान त छ नि भाइको झैँ छ बाबा माटो।
कान बढेर नाङ्लो झैँ भएको छ, यसले गर्दा इज्जतै गएको छ।
ए दाइलाई अस्ति बेलुका बाले सोली भनी कानबाट तेल हाल्यो।
ए भोबो धेरै नजिस्काउ रोलियो, यता कनि कान ठ्याक्कै सोलियो माटो।
ए हुन हे हुन नि कान के साह्रो भएको, कानमा हाले तेल नाकबाट चुइरहेको माटोका।
हे बाले तेल कानबाट हालिदिए, मैले पनि नाकबाट फालिदिए माटोका।
साइलोको कान भइहाल्यो सोली झैँ, कान्छो फेरि भाँचेको डोली झैँ बाटो।
ए तेल हालेर भएछ बन्दा त कालै ठिक छु कान ठाडो भन्दा।
सबको खोड छ यो कस्तो आइलाको, हामी छोरो भ्यागुते माइलाको।
हे हाम्रै घरमा समस्या थुप्रेको, जेठो फेरि ढाडे।
साँझ परेसी थाल्या छन् फलाका, ए भेगु तारा गोटाको खलाका माटोका।
ए सबै ठिक छ यही मात्रै लुते, हाम्रो बाबा भए नि भ्यागुते।
ए हुर्रा गर्दै बुरुक्का उफ्रे, मसा मिल्छ कुन चाहिँ यो ढाड कुप्रे माटोका।
तिमी जस्तो कुप्रो नि छैन, ढाड मिले नि थुथुनो मिल्दैन।
आफ्नै आफ्नै विरूप भएको यार, बुढा तिमीले के गरी पाएको यार।
साँच्चै तपाईँले यी दोहोरीका टुक्काहरू सुनेर मनोरञ्जन लिनुभयो भन्ने अपेक्षा हामीले राखेका छौँ र यी चर्चित लोकदोहोरीका कलाकारहरू जो हुनुहुन्छ यहाँ है, यहाँ जसले चाहिँ इन्द्र जीसी, बालचन्द्र बराल, शङ्कर सुनार, सागर विशी, सुमन फरिया, नवराज भाले र त्यसै गरी गायिकातर्फ चाहिँ शिला आले, तारा थापा हैन, कालिका रोका, सुशीला थापा अनि विष्णु सुनार लगायतका अन्य कलाकारहरूको उपस्थितिमा र त्यहाँ भएका हाम्रा विभिन्न साङ्गीतिक टोलीका सदस्यहरूले जुन प्रस्तुति दिनुभएको छ बडा मनोरञ्जनात्मक ढङ्गले। र हामीले जसै यो दोहोरीका टुक्काहरू सुन्दै गर्दाखेरि एउटा परिवारमा हैन छेडखानी गरेको, एउटा चाहिँ एक अर्काको सदस्यमा छेडखानी गर्दै रमाइलो गरेको, कोहीको ढाड बाङ्गे भएको, कोही चाहिँ हैन कान ठुलो भएको, बडो व्यङ्ग्यात्मक तरिकाको दोहोरी टुक्काहरू प्रस्तुत गरिएका छन्। र त्यसमध्येमा पनि हाम्रो भाले, इन्द्र जीसी हैन, सुमन परियार, शङ्कर सुनार, त्यसै गरी सागर विशी लगायतका बालचन्द्र बरालहरू जो चर्चित चर्चित लोकगायकहरू हुनुहुन्छ दोहोरी एकदम लाइभको। त्यसै गरी हैन त्यहाँनिर हाम्रो कालिका रोका हैन, त्यसै गरी त्यहाँ मैले रेणुका भट्टराई पनि देखिरहेको छु त्यहाँ भिडियोमा हैन। अनि त्यसै गरी शिला आले, तारा थापा, कालिका रोका, सुशीला थापा, विष्णु सुनार लगायतका अन्य हैन गायक गायिकाहरूले पनि मजाले बवाल मचाएका छन् र बडो रमाइलो छ। आशा गर्छौँ तपाईँहरूले यो दोहोरीका टुक्काहरू हेरेर मनोरञ्जन लिनुहुनेछ।
र यो दोहोरीका टुक्काबाट थप एउटा हैन लाइभ लोक दोहोरीमा प्रस्तुत गरिएका जुन टुक्काहरू छन्, यसले जुन एउटा परिवेश छ, प्रसङ्गवश निकालिएका टुक्काहरू, यसले अवश्य पनि तपाईहरूलाई मनोरञ्जन प्रदान गर्ने नै छ र सम्पूर्ण कलाकारहरूमा पनि तपाईले देख्न सक्नुहुन्छ उहाँको प्रस्तुति। र यसको ओरिजिनल भिडियो लिङ्क हामीले तल डिस्क्रिप्सनमा पनि हालेका छौँ। पुरै भिडियो हेर्नको लागि त्यो लिङ्कमा दिएको भिडियो हेरेर पनि थप तपाईले पुरै भिडियोलाई पनि अझ तपाईले थाहा गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, थप मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोलाई हामी यहीँ अन्त गर्न चाहन्छौँ। सबैबाट बिदा हुन चाहन्छौँ। Bye bye.